हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो यहाँ खानामा चाहिँ छ चाम्ररे भात, पहेँलो भात अनि आलुको भुजिया, अनि यहाँ छ गुन्द्रुक भटमास तोरीको तेल हालेर मजाले लसुन खोर्सानी पिसेर अनि तोरीको तेल हालेर बनाएको अचार, गुन्द्रुक भटमासको अचार। अनि यहाँ छ टमाटर र खोर्सानी अनि लसुन हालेको अचार, साथमा चाहिँ यहाँ हरियो खोर्सानी। ल है त साथीहरू, खानु भएको छैन भने लिएर आउनुहोस्, खाउँ सँगै बसेर। खानु भएको छ भने मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला भन्दै सुरु गरेँ है त अब मैले। ल फर्स्ट बाइट लिएँ है। एकदमै अमिलो भएको गुन्द्रुकको अचार। अझै हाम्रो देशमा चाहिँ अहिले के के भइरहेछ भने घरि बस दुर्घटना हुन्छ, घरि प्लेन, घरि हिजो भर्खर फेरि हेलिकप्टर दुर्घटना भइरहेछ। न्युजहरूमा छ्यापछ्यापी छ, हजुरहरूले हेर्नुभयो होला। बाढी पहिरो। खोर्सानी दामी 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 बास्ना सरीको रहेछ। खोइ पश्चिमतिर कुन ठाउँमा एसईई दिन गएको विद्यार्थी खोलाले गर्दाखेरि बसेको अरे, अलिक भरपर्दो वासस्थानमा भनेर भरे त्यही घर पहिरोले बगाएर सबै। अहिले जताततै बाढी पहिरोको प्रकोप बेसी भइरहेछ, पानी परेको परेको, मनसुन सक्रिय भएर। यो अचार हालेर बासी भात हामी सानोमा खुब खान्थ्यौँ। आफू पनि खायो अनि एउटै थालमा लियो अनि आफू पनि खायो, भाइ बहिनीलाई पनि खुवायो। गर्दै गर्दै त्यही पो सम्झना आयो।
कस्तो अमिलो भयो नि यो गुन्द्रुक, दाँतै कुटाउला जस्तो भयो।
ल साथीहरू, आजको खाना मैले खाइसकेँ। हजुरहरूले हेर्नु भएर कतिको इन्जोय गर्नुभयो? मन परेमा like, comment, share and subscribe गर्न पनि नभुलिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।